दर्शकवृन्द नमस्ते। कुरा चौतारीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी करिब 83 वर्ष अगाडि पोखराको खरसाङमा जन्मनुभएकी कृष्ण कुमारी गौतमसँग कुराकानी गर्नेछौँ। उहाँले आफ्नो जीवनमा भोग्नुभएको भोगाई र उहिलेका उहाँको पालामा भएका कस्ता कस्ता संस्कृतिहरू थिए, कस्ता कस्ता चलनहरू थिए, त्यो विषयवस्तुमा रहेर आज म कुराकानी गर्नेछु। स्वागत छ आमा तपाईँलाई कार्यक्रममा। आराम हुनुहुन्छ?
आराम छु।
अनि आमा पोखरामा जन्मिनुभयो, त्यतिखेर जन्मिँदाखेरि त्यहाँको वरिपरिको समाज कस्तो थियो आमा? तपाईँलाई केही सम्झना छ? सानो हुँदा कस्तो थियो, केही सम्झना छ आमालाई भनिदिनुहुन्छ?
अलि सानै भएँ क्या, अलि राम्रो थियो सामान।
तपाईँ जन्मेको ठाउँ बजारै हो कि गाउँ थियो कि कस्तो थियो आमा?
बजार चाहिँ होइन, गाउँ होइन त्यहाँ।
गाउँ पनि होइन, बजार पनि होइन,
त्यहाँ ठिकै थियो। त्यो पर्स्याङ हो, त्यहाँ बजार थिएन,
बजार थिएन, गाउँ जस्तै पनि थियो।
गाउँ जस्तै थियो,
ए, त्यहाँबाट बजार पुग्न नजिकै थियो?
अन्त नजिकै थियो।
नजिकै थियो। ए, अनि त्यहाँ वरिपरि तपाईँको खानेपानीको सुविधा अनि स्कुलहरू, अस्पतालहरू के के थियो आमा त्यतिखेर तपाईँ?
त्यो पानीको धारा थियो, पाटना भन्ने थियो। अनि पाटना गएर ल्याउँथे पानी। अनि पढाइ त थिएन त्यतिखेर, पाठशाला भन्थे, पाठशाला भन्थे पहिला।
पाठशाला भन्थे। ए, पढाइ स्कुल नजिक थिएन?
यो स्कुल थिएन पहिला, पाठशाला भन्थे।
स्कुलै थिएन? ए, आमाले पढ्न पाउनु भएन?
पाठशाला अहिले पढेको त्यो त अहिले त बिर्सियो।
त्यस स्कुल चाहिँ टेक्नु हो?
टेकेको।
ए, अनि त्यसपछि त्यतिखेर तपाईँहरू बजार गर्नलाई कता पोखरा बजारमा आउनुहुन्थ्यो? ए,
नाला मुख बिन्दुवानी भन्छ नि, त्यतातिर आइन्थ्यो।
ए, अनि पोखरा बजारमा आउँदाखेरि तपाईँहरूलाई त्यहाँ पहिला पहिला त अब हाम्रो आमा बुवाले भन्नुहुन्थ्यो कि अब नुन किन्नलाई चाहिँ हामी बटौली जान्थ्यौँ एक हप्ता लाएर, एक हप्ता हिँडेर बटौली गएर नुन किनेर ल्याउँथ्यौँ वर्षभरिलाई भनेर त्यसरी भन्नुहुन्थ्यो हाम्रो आमा बुवाले। तपाईँहरूले त्यो भोग्नु भएको भयो नि? तपाईँहरूलाई भोग्नु भएन?
हामीले भोगिएन, भोग्नु परेन।
तपाईँहरूलाई सबै त्यहीँ बजारमै पाइन्थ्यो सबै? ए,
ढिका नुन पाइन्थ्यो, नुन पाइन्थ्यो
ए, नुन किन्न तपाईँ त्यस्तो टाढासम्म जानु पर्थेन?
पर्दैन थियो।
त्यही त हाम्रो आमा बुवाले त्यस्तो भन्नुहुन्थ्यो कि त्यतिखेर।
त्यो होला कोही ठाउँ, हाम्रो थिएन,
थिएन त्यतिखेर। ए, अनि आमाले त्यतिखेरको त्यति बेला तपाईँ जुन हुर्किनु भयो समाज, त्यो समाजमा चाहिँ मान्छेहरूले अहिले जस्तो एकाअर्कालाई रिस गर्ने, डाहा गर्ने होइन, अर्काको नहोस् मेरो होस् अथवा अर्कालाई सकेसम्म राम्रो नहोस् भन्ने खालको अहिले मान्छेहरूमा रिस डाहा त्यस्तो हुन्छ नि, त्यस्तो समाज थियो कि अलिक अर्कै थियो आमा समाज त्यतिखेर?
त्यो थिएन, थिएन। हाम्रो समाज राम्रो थियो। हाम्रो बाहरू हुनुहुन्थ्यो, अरू पनि काकाहरू, मेरो सानो बा हुनुहुन्थ्यो। राम्रो थियो समाज हाम्रो त्यहाँको।
भनेपछि कसैले कसैलाई रिस गर्ने, यताउता गर्ने, त्यस्तो खालको डाहा गर्ने थिएन होइन?
थिएनन्,
अनि दुःख सुखमा कसरी सहयोग गर्थे आमा त्यतिखेर? जस्तै मर्दा पर्दा पूजाआजामा मान्छेहरूले एकाअर्कालाई सहयोग गर्थे होला नि त्यतिखेर होइन?
गर्थे। खेतीबाली गर्थे, खेतीबाली सहयोग गर्न जान्थे।
खेती लाउँदाखेरि मान्छेहरू एकाअर्कासँग पर्म भन्थे हाम्रोतिर त, भन्थे त्यतिखेर।
हो, परम भन्थ्यो त
त्यतिखेर त्यो पर्म गर्ने चलन थियो त्यहाँ पनि?
थियो, थियो। हाम्रो बिरुवा थियो, बिरुवा थियो। अहिले बिउ काट्थे, भोलिपल्ट त बिउ बोकेर जान्थे खेतालाले। त्यो मलाई याद छ क्या।
ए, खेता। अनि त्यो पर्म गर्दाखेरि के आज फल्नाको घरमा रोपाइँ छ, आज त्यहाँ जाने हो भनेर पहिल्यै भन्नु पर्थ्यो कि उनीहरू आफै जानेर आउँथे?
होइन, भन्नु पर्थ्यो।
भन्नु पर्थ्यो।
हाम्रो रोपाइ यति यति खेताला जाने भन्नु पर्थ्यो।
ए, यति दिन यो दिन रोपाइँ छ आउनुहोस् भनेर भन्नु पर्थ्यो। अनि वरिपरिका सबै मान्छेहरू आफ्नो चिने जानेका मान्छेहरू आउँथे रोपाइँमा?
रोपाइँमा होइन, आफूले बोलाएको जति आउँथे, बोलाएको जति आउँथे।
ए, बोलाउनु पर्थ्यो, बोलाएको जति आउँथे। अनि तिनीहरू बोलाएपछि खाना अथवा त्यस्तो केही दिनु पर्थ्यो कि पर्थेन आमा?
खाजा लान्थे नि, चिउरा खाजा, चिउरा सिउरा अब के हो, तरकारी लान्थे खाजा, मैले लिएर जान्थेँ क्या।
खाजा लान्थे। अनि उहीँ लगेर त्यहीँ खाने अनि त्यसरी फर्किने, उनीहरूलाई घर जानलाई केही दिनु पर्थेन? ए
त्यो परमा हो नि, फेरि आफू जानु पऱ्यो उसमा,
ए, उनीहरूको हुँदाखेरि आफू जानु पऱ्यो फेरि।
आफू जानु पऱ्यो।
पर्म भने त त्यही एकाअर्कालाई सहयोग गर्ने होइन? ए, अनि खेतीपाती के के हुन्थ्यो आमा त्यतिखेर तपाईँहरूको?
हुन्थ्यो, धान हुन्थ्यो, बिरुवामा धेरै धान हुन्थ्यो। बारीमा कोदो सोदो रोपिन्थ्यो, तमाखु लाउनु त बाल त बारीमा
तमाखु, तमाखु आफैले खाने कि बेच्ने?
तमाखु बेच्ने, अलि आफूले खानुहुन्थ्यो बारे।
हो, बाले खानुहुन्थ्यो। अनि धान कति हुन्थ्यो आमा त्यतिखेर तपाईँहरूको त्यति बेला?
हुन्थ्यो धान त धेरै नै, 30-40 मुरी धान हुन्थ्यो।
हुन्थ्यो है।
खेत हुन्थ्यो। त्यो धारबानी भन्ने खेत थियो क्या अरू।
हजुर।
पर्स्याङमा धारबानी खेत थियो। धान त धेरै हुन्थ्यो।
अनि त्यत्रो खेतीपाती ल्याउनलाई घरकै मान्छेले सकिन्थ्यो कि?
पहिला त बहुतै ल्याउँथे।
बहुतै ल्याउँथे।
ल्याउँथे।
अनि बहुतै
आइमाईले लोजे बहुत थिए। धान बोक्ने आइमाईले हो।
आइमाईले?
आइमाईले हो।
ए, आइमाईले बोकेर सक्ने
धान पराल बोक्ने आइमाईले हो।
ए, लोग्ने मान्छेले किन नबोक्नु रहेछ
बहुतैन थियो के अरे।
कस्ता मान्छे रहेछन्।
लोजे बहुत थिए।
लोग्ने
दाइ राखे। त्यतिको लोज भारी बाँधेर छोड्यो परालको।
भारी बाँधिदियो, छोडिदियो, अनि आइमाईलाई छोडिदियो।
धान बताए, घरका धान भर्नु पर्यो। त अरू त्यही जान्थे।
ए, अनि त्यो खेतीपाती लगाउने बेलामा तपाईँको जस खेतालाहरू आउँथे नि, तिनीहरूलाई के दिनु पर्थ्यो आमा त्यतिखेर?
खाजा दिन्थ्यो, चिउरा, तरकारी लगाएर दिन्थे।
पैसा सैसा दिनु पर्थ्यो कि नै?
फेरि आफू जानु परेन उनका।
होइन, होइन, खेताला बोलाउँदाखेरि।
खेताला हो त नि।
त्यो पर्ममा आफू जानु पर्यो, खेताला बोलाउँदाखेरि त पर्दैन थियो होला।
खेतालाई हुने थिए। आफूले लगाएको खेताला हुने।
ए, अनि त्यो काम गर्ने मान्छेहरू पनि आउँथे अरू कोही?
अरू त आउँदैन थिए।
आउँदैन थिए।
आउँदैन थिए। आफूलाई बोलाएको मात्र आउँथ्यो, अरू आउँदैन थिए।
ए, अनि त्यही पर्म गरेकाले सबै उत्रिन्थ्यो खेती?
उत्रिन्थ्यो।
ए, भनेपछि छुट्टै अर्को काम गर्ने मान्छेहरू बोलाउनु पर्थेन?
पर्दैन थियो।
जस्तै काम गर्ने मान्छेहरू आउँदाखेरि हामीले उनीहरूलाई चाहिँ अलिकति चामल धान अथवा केही दिनुपर्छ भनेर भन्नु, त्यस्तो होइन?
होइन, हामीले धान दिँदैन थियौँ।
दिन्न थियो।
धान मजुरी भयो भने हलीलाई हो। अरू पर्दैन थियो।
ए।
हलीलाई मजुरी भएन पर्थ्यो।
हलीलाई चाहिँ?
जोत्ने हलीलाई।
हलीलाई कति दिनु पर्थ्यो आमा त्यतिखेर?
अब आफ्नो जग्गा हेरेर हुन्थ्यो नि।
ए, जति जग्गा छ त्यति दिने? यति नै भनेर तोकिएको थिएन?
होइन।
आफूले मन लागेको दिने हो?
अब जग्गा कति छ त्यसरी दिने हो कि।
ए, यति यति मुरी, यति पाथी अथवा यति मन भन्ने हुन्थ्यो।
यति जग्गा यति हुन्छ, हलीलाई भनेर दिने हो क्या।
त्यसो भए चाहिँ हलीलाई मात्रै पैसा दिन पर्थ्यो, अरूलाई पर्थेन।
पैसा लिने त हलीले मजुरी धान लाने हो।
धान लाने हो।
धान लाने हो।
पैसाको पनि चलन थिएन त्यतिखेर।
थिएन।
ए, अनि त्यतिखेर जस्तै धान चामलहरू यताउता तपाईँ घरमै खाएर सकिन्थ्यो कि बेच्नुहुन्थ्यो आमाहरूले त्यतिखेर?
अलिअलि बेच्थे के अरे, अरू खान्थे।
अनि बेच्न कहाँ जानु पर्थ्यो? पोखरा जानु पर्थ्यो कि त्यहीँ घरमै लिन आउँथ्यो कि खाने?
अलिअलि घरमा लिन आउँथे।
घरैबाट बेच्नुहुन्थ्यो? अनि पोखरा लैजानु पर्थेन।
अनि खाने परिवार पनि धेरै भयो नि फेरि।
अनि आमाको त सानै उमेरमा बिहा भयो होइन? अनि 14 वर्षको उमेरमा बिहा भयो आमाको होइन? त्यतिखेर 14 वर्षको उमेरमा बिहा गर्ने किन, सानै बच्चैमा बिहा गर्ने चलन कस्तो किन रहेछ आमा त्यतिखेर?
त्यतिखेर मिस नहुने भएर, मिस भएको छोरीको बिहा कन्या नदिने, जल नखाने भन्थे क्या पहिला।
ए।
त्यो।
पर सरेपछि चाहिँ कन्यादान नदिने, जल नखाने भनेर पर नसर्दै चाहिँ बिहा गरिदिने।
गर्ने। त्यो चलन थियो।
अनि त्यो पर नसर्दै बिहा गरिदिएपछि फेरि कस्तो सुनेको भने मैले, अब आमालाई थाहा होला, बिहा गरिसकेपछि माइतीमै बस्ने, अलिक ठुलो भएर पठाउने भन्ने चलन पनि हुन्थ्यो अरे नि
होइन, अलि सानो भएर हो। हामी जति त घर बस्थ्यौँ।
ए, 14 वर्षसम्मको त घरै बस्थे।
घरै बस्थे।
कतै कतै मैले सुनेको कि त्यो सानैमा बिहा गरिदियो भने अब माइती बसेर अनि त्यसपछि ठुलो भएपछि मात्रै बल्ल फेरि घर पठाउने भन्ने चलन चाहिँ हुन्थ्यो अरे।
अलि सानै बिहा बस्थे।
भनेपछि तपाईँ बिहा गरेपछि घरमै बस्नुभयो?
घरमै बसेँ।
ए, अनि त्यतिखेर त अब अहिले जस्तो केटाकेटी भेट हुने, उ गर्ने त्यस्तो चलन थिएन।
थिएन।
आमाको बिहा चाहिँ के माघी बिहा हो?
माघी बिहा हो।
देख्नु भएको थियो पहिला बिहा हुनुभन्दा पहिला श्रीमानलाई?
देखेको थिइनँ पहिला।
देख्नु भएको थिएन? आमा बाले नै हेरेर सबै गरेर अनि बिहा गरिदिनु भएको।
त्यही हो।
अनि बिहा गरेपछि कति समयसम्म त त्यतिखेरको चलनै भनौँ, मान्छे श्रीमान श्रीमती बोल्दैनथे, लजाएर भन्थे नि आमाको, त्यस्तो भयो भएन?
भएन त्यस्तो। धेरै भएन, कहिले कहिले त बोलिएन पहिला पहिला त।
सुरुमा बिहा गरेपछि बिहा गरेकै दिनबाट बोल्न थाल्नुभयो?
होइन, बिहा होइन।
कति दिनपछि बोलचाल भयो
अलि पछाडि हो, कति दिन भयो।
4-5 दिनसम्म बोलचाल भएन?
दुरानी आउँथे, दुरानी जान्थे।
दुरानी कति दिन बस्थे आमा?
दुरानी आज डोली ल्यायो, भोलि लिएर जान्थे दुरानी।
ए, अनि गएर फेरि फर्केर आएपछि चाहिँ आफू दुईजना मात्रै आउनु पर्यो दुलादुलाई। अनि त्यस्तो सुनेको के मैले, कति समयसम्म त दुलादुलाइको गफै हुन्थेन, कुरै हुन्थेन, लजाउँथे घरमा बोल्न यताउता भन्ने सुनेको थिएँ कि। आमाको पनि त्यस्तो चाहिँ अलिअलि त भयो।
हुन्थ्यो पहिला पहिला।
किनभने घरमा चाहिँ सासु ससुरासित त बोल्न लजाउने, यताउता गर्ने, बोल्दैनथे भन्थे। ए, अनि त्यतिखेर बिहा गर्दाखेरि तपाईँको के के धार्मिक कार्य के के गर्नु पर्थ्यो आमा त्यतिखेर? बिहा गर्दाखेरि के के गर्थे धार्मिक कार्य? त्यो यज्ञमा बस्ने यताउता त्यस्तो त चलन हुन्छ नि, त्यो के के गर्नु पर्थ्यो आमा बिहामा?
त्यो सबै कुरा गर्नु पर्थ्यो।
अनि दुलाकोतिर पनि दुलैकोतिर पनि दुईतिर यज्ञ बस्नु राख्ने चलन थियो कि दुलाकोतिर मात्रै थियो कि के थियो?
होइन, दुलाको त आफ्नो घर भयो, दुलैको हो क्या।
दुलैकोमा चाहिँ यज्ञ राख्ने।
जग्गा राख्ने।
अनि यज्ञ राखेर बिहा गर्दाखेरि नि आमा त्यो कतिपटक घुम्नुपर्छ यज्ञ भन्छ नि, कतिपटक घुम्नु पर्ने रहेछ?
तिन फेरि।
तिन फेरि। त्यो तिन फेरि चाहिँ के कारणले घुम्ने रहेछन् आमा? केही
खोइ के कारण हो त्यो थियो के अरे, कारण के थियो?
घुम्ने पर्छ भन्ने घुम्नुभयो,
घुम्ने त्यही हो।
कारण चाहिँ खासै केही थाहा भएन।
अलि सानो भयो क्या, त्यस्तो थाहा भएन क्या।
अब सानै बच्चामा बिहा भयो। सासू ससुरासँग अनि बस्नलाई कति गाह्रो हुन्थ्यो आमा त्यतिखेर?
गाह्रो हुँदैन थियो।
मान्छेले त्यतिखेर त सासू ससुराले हेर्ने, सासूले एकदमै बुहारीलाई हेला गर्छन्, दुःख दिन्छन्, अनि घरमा बस्न घर गरेर खान गाह्रो हुन्छ भन्थे नि। आमालाई त्यस्तो भयो कि भएन? केही भएन?
भएन।
सजिलै भयो, घर गरेर खान सजिलै भयो आमालाई।
भयो।
सासू ससुरा त्यसो भए राम्रो पर्नु भएछ कि आमाको?
त्यही होला नि, आफू नै राम्रो हुनु पर्यो फेरि, आफूबाट नै हुन्छ नि फेरि।
हो, कति कुराहरू आफूबाट पनि हुन्छ।
आफूबाट नै हुन्छ।
पहिला पहिला सुन्थेँ कि मैले सासू ससुरालाई रिझाएर खान चाहिँ धेरै गाह्रो हुन्छ, अनि घरमा गएर सासू ससुरालाई अनि तिनीहरूलाई चित्त बुझाउन गाह्रो हुन्छ, दुःख हुन्छ घर गएपछि भन्थे। आमालाई त्यस्तो भएन।
भएन।
अनि के गरे यो छ नि आमा, बुहारी भएपछि त्यतिखेरको जमानामा के के काम गर्नु पर्थ्यो आमा त्यतिखेर तपाईँहरूले?
काम त सबै गर्नु पऱ्यो क्या।
बिहानै उठेर
दैलो पोत्ने, पानी ल्याउने।
दैलो पोत्ने, आमाहरूको पानी त नजिकै थियो भन्नुभयो होइन?
पानी धेरै नजिक थिएन हाम्रो।
यता घरतिर चाहिँ धेरै नजिक थिएन पानी, कति टाढा जानु पर्थ्यो?
अलि कुवामा अलि टाढा जानु पर्थ्यो पानी।
पहिला पहिला त हाम्रो आमाहरूले भन्नुहुन्थ्यो पानी कुवामा जानलाई लाइन लाग्नु पर्थ्यो, अलि राति नै उठेर 4 बजे पानी लिन जान्थ्यौँ हामी भन्नुहुन्थ्यो कि आमाहरूले। तपाईँहरूले पनि त्यस्तै छिटै जानु पर्थ्यो?
छिटै जानु पर्थ्यो।
ए, अनि त्यसरी पानी लिन जाने यताउता गर्ने अब त्यो त भइहाल्यो। अनि घरका काम बाहिरको काम के के गर्नु पर्थ्यो आमा?
बाहिर काम त धेरै गर्नु पर्थ्यो, खेतीबाली थियो धेरै, त्यो तताउनु परेन।
खेतीपातीको काम सबै गर्ने, भित्र काम पनि गर्नु पर्यो, बाहिरको काम पनि गर्नु पर्यो।
पर्यो।
भनेपछि त बिहान उठेबाट साँझ नसुत्दासम्म बुहारीको काम चाहिँ सबै गर्नुपर्ने।
सबै गर्नु पर्थ्यो।
अनि घरमा बुहारी सँगसँगै छोराहरूले त्यो श्रीमानहरूले कतिको सघाउँथे आमा त्यतिखेर काम गर्नलाई?
बाहिर काम त आफूहरू गर्ने, धान कुट्ने ओर्ने हो कर, धान तुस्न जाने हो कर, अरू काम त गर्दैन थियो मान्छेले पहिला।
गर्दैनथे, खेतीबारी काम मात्रै गर्थे।
त्यही हो।
अनि घरमा सघाउने यताउता खासै गर्थेनन्।
गर्दैन थियो है त।
ए। अनि त्यसो भएपछि आमालाई ढिकी जाँतो यताउता गर्न कतिको पर्थ्यो?
गर्नु पर्थ्यो ढिकी जाँतो पहिला त।
पर्थ्यो है?
पर्थ्यो।
बिहानै उठेर ढिकी जाँतो गर्ने, पानी लिन जाने, बुहारीको काम खास प्रायः, अनि खानासाना पकाउने।
पर्थ्यो पहिला त।
अनि खाना पकाउँदाखेरि कहिलेकाहीँ सासु ससुराले आज त यस्तो नमिठो पकाइछ भन्ने त्यस्तो भन्दै भन्थे?
गर्दैन थियो, सारी एउटा सारी लाएर पकाउनु पर्थ्यो।
सारी लाएर मात्रै
एउटा मात्रै हो। अनि चुल्हा उ थिए।
पहिला चुलो पोतेर बल्ल अनि भात सासु ससुरासँग बस्दाखेरि कहिले त्यस्तो नमिठो यो दिन यस्तो भएको थियो भन्ने त्यस्तो केही भएन?
चुल्हामा पकाउनु पर्थ्यो। भएन।
यो सासु ससुरासँग राम्रैसँग बस्दासम्म राम्रोसँग बित्यो, माया गर्नुहुन्थ्यो।
राम्रोसँग बितेको।
ए, अनि तपाईँको श्रीमान कुन चाहिँ भाइ?
एउटा छोरा मात्रै।
एउटै मात्रै छोरो। एउटै छोरो भनेपछि त झन् अब तपाईँको एउटै बुहारी एउटै छोरो।
त्यति हो।
त्यसले गर्दाखेरि पनि अब त्यस्तो चाहिँ अलिक भएन होला। अनि आमाको बच्चा बच्ची कति वर्षमा जन्मिएको आमा?
16 वर्ष।
14मा बिहा भयो।
16 वर्ष कान ठुली छोरी जन्मेकी हो।
ठुली छोरी जन्मिएको। कतिजना आमाको छोराछोरी?
तिनवटा छोरा तिनटी छोरी।
तिनवटा छोरा तिनवटा छोरी। 14मा बिहा, 16मा बच्चा जन्मियो, छोरी जन्मियो। अनि त्यतिखेर चाहिँ छोराछोरी जन्माउने बेलामा अब मैले अब बुढापाकाले भनेको सुनेको, कोही मेलापातमा जाँदाखेरि जन्मिन्थे, कोही घाँस काट्न जाँदा जन्मिन्थे, कोही पानी लिन जाँदा जन्मिन्थे, त्यस्तो पनि हुन्थ्यो पहिला पहिला भन्थे। आमाको त त्यस्तो केही भयो?
मेरो त्यस्तो भएन।
भएन, घरमै भयो सबै।
घरमै हो।
अनि अस्पतालहरू केही थिए आमा त्यतिखेर तपाईँहरू सुत्केरी हुँदाखेरि अस्पताल जाने त्यस्तो केही थियो कि थिएन?
औषध थिए, थियो।
तपाईँ जानुभयो अस्पताल?
म यसैलाई लिएर गएको,
होइन, बच्चा बच्ची जन्माउने बेलामा।
म गइनँ, त्यही छोरालाई लिएर गएको त तब यो नि आफै जन्मेको, जानलाई गएको छोरा पाला मात्र गएको,
ए यो छोराको पालामा चाहिँ जानुभएको? ए अरू बेला चाहिँ अरू चाहिँ घरै जन्मे।
घरै हो।
ए किनभने त्यतिखेर त अस्पताल पनि कम हुन्थ्यो, मान्छेहरू अस्पतालमा कमै जान्थे भन्ने सुनेको मैले। आमाले त भोग्नुभयो, त्यही भएर आमालाई त्यसपछि सबै देख्नुभयो।
देखेँ मैले अस्पताल त्यति हो, देखेँ त्यति हो, आफै जन्म देखेँ मात्रै त्यति हो मैले।
जन्म चाहिँ आफै जन्मियो, यताउता गर्न केही गर्नु परेन। ए अनि त्यतिखेरको अस्पतालमा सुत्केरी गराउने यताउता गर्ने नर्सहरू हुन्थे कि डाक्टरहरू नै हुन्थे आमा? केही सम्झना छ तपाईँलाई?
नर्स पनि हुन्थ्यो, डक्टर पनि थिए, कान्छी डक्टर भन्थे एउटी थिए, अनि नर्सहरू पनि थिए।
नर्सहरू पनि हुन्थे। ए अनि जस्तै गाउँघरतिर प्रायः जसो मान्छेहरू बच्चा बच्ची जन्माउने बेलामा अस्पताल गएको भनेर थाहा पाइन्थेन कि अस्पताल जाँदैनथे मान्छे, चलनै थिएन त्यतिखेर जाने।
होइन जाँदैन थिए, थिएन। म नि त्यति गएको आफै जन्म्यो, केही आउनु परेन,
अनि तपाईँलाई गाह्रो भएर तपाईँलाई अस्पताल लगेका हो?
गाह्रो हुन्छ है भनेर
ए अनि त्यतिखेर बच्चाहरू बिरामी हुँदाखेरि यताउता हुँदाखेरि घरमा लामा धामी गर्ने, झारफुक गर्ने त्यस्तो चलन हुन्थ्यो आमा?
अलिअलि कता कति हुन्थ्यो। अब फुक्थे, के भयो फुक्थ्यो मात्रै, लाभा त राख्दैन त्यहाँबाट।
राख्दैन थिए। त्यो जडीबुटी यताउता लामाहरू ल्याएर बनाएर हो कि त्यो उसले खुवाउने त्यस्तो हुन्थेन? ए झाँक्री झाँक्री बस्ने त्यस्तो, झाँक्री साँक्री बस्ने त्यस्तो केही गर्थेन?
तर फुक्न फुक्थ्यो हाम्रो झाँक्री बसालाई नभएर कहिले नि
ए अनि पहिला पहिला त अस्पताल नहुँदाखेरि प्रायः गाउँघरतिर त्यो झाँक्री बस्ने यताउता गर्ने त्यस्तो चाहिँ
हाम्रा बसेर फुक्ला फुकिन्थ्यो त्यो बच्चाहरूलाई, झाँक्री त बसाले हाम्रो फुक्ने चलन त्यही हो।
बिरामी हुँदाखेरि फुक्ने चलन चाहिँ हुन्थ्यो। ए आमालाई कतिको विश्वास लाग्थ्यो आमा यो फुकेर सन्चो हुने कुरालाई यताउता?
अब त्यही थियो करे पहिलाको, त्यही विषय मान्नु परेन,
चलन त्यही थियो, सबैले त्यही गर्थे।
चलन त्यही थियो, सबै त्यही थियो, त्यो आफूले विश्वास लिनु पऱ्यो नि फेरि, त्यही हो।
तपाईँको 6जना बच्चा जन्मिए त्यतिखेर त कस्तो चलन सुनेको भन्दाखेरि हामीले मेरो छोरो त ठुलो पानी पर्दा जन्मेको अथवा त्यो पारी डाँडा पहिरो जाँदाखेरि जन्मेको भनेर त्यस्तो त्यस्तो तिथिमिति नसम्झेर त्यसरी सम्झिने चलन हुन्थ्यो। आमालाई सबै बच्चाहरूको तिथिमिति सम्झना छ?
मेरो त घरै हो सबै, यता चाहिँ कोही पनि होइन,
बच्चाहरूको तिथिमिति सबै सम्झना छ आमालाई त्यसमा?
छ किन्नु भने
त्यतिखेर त त्यस्तो हुन्थ्यो कि मान्छेहरूले सुनेको मैले त ठ्याक्कै मिति त थाहा छैन बाबु, फल्नाको त्यतिखेर ठुलो पानी परेर यो पहिरो गएर त्यो फल्नाको घर बगाएको थियो, त्यतिखेर जन्मेको छोरो भन्थ्यो कि।
त्यो यसो त्यो एक मुठ चामल राख्थे, त्यो बच्चा जन्मेपछि एक मुठ चामल राखेपछि त्यो चामलमा आउँछ भन्थे क्या, 6 दिनका दिन 37 त्यो पनि चलन थियो।
ए छैती। ए अनि त्यो जन्मेकै दिन चामल एक मुठी राख्ने?
जन्मने बित्तिकै
अनि त्यो चामललाई के गर्ने त?
हेराउने
हेराउने। अनि त्यो चामल हेराएपछि के को लागि भनेर हेराउँथे?
त्यो सबै आउँछ क्या,
अनि उसको जन्मकुण्डली यताउताको लागि हेराउने थियो।
त्यो आउँछ।
अनि आमालाई अझ एउटा सोध्न मन लागेको हो, जस्तै त्यतिखेर छोरा जन्मिँदाखेरि छोरी जन्मिँदाखेरि छोराको 6 दिनमा छैती गर्ने चलन हुन्थ्यो,
छोरीको 5 दिन त्यो हो।
छोरीको 5 दिनमा। अनि किन त्यस्तो गर्दा रहेछन् आमा? छोरो पनि आखिर आफ्नै बच्चा हो, छोरी पनि आफ्नै बच्चा हो, किन त्यस्तो भेदभाव गर्दा रहेछन् आमा?
अब कसो त्यस्तै अर्थे सबैले, एउटाले मात्रै हो नि सबैले अर्थे, सबैले अर्थे
सबैले त्यही त, सबैले त्यही गर्थे। छोरोलाई चाहिँ 5 दिन, छोरीलाई चाहिँ 5 दिन गरे, छोरोलाई चाहिँ 6 दिन गरे।
त्यही भन्थे क्या, त्यही अर्थे सबैले।
त्यत्रो भेदभावै होइन र आमा त्यो?
हो क्या अब, हो क्या त नि, उसको चलन त्यही थियो,
त्यही त, मान्छेले चाहिँ छोरो र छोरीलाई छुट्यायो के।
पहिला चलन त्यही थियो,
अहिले पनि त्यही छ चलन।
अहिले त छैन।
अहिले गर्दैनन् आमा?
अहिले त छोराछोरी एकै स्थान हुन्छन् सबैलाई।
भनेपछि अहिले दुइटैको 6 दिनमै गर्छन् कि के गर्छन् आजभोलि के?
अहिले त के मलाई अर्दैन, मलाई थाहा छैन के गर्छन् के गर्छन्,
ए
मलाई थाहा छैन अहिलेको।
अनि आमालाई त अब 6-6 जना बच्चा बच्चीको त्यो छैती गर्दाखेरि अब सबै कुरो थाहा छ। छैतीमा के के कुरा गर्छन् आमा?
छठीमा के के कुरा होइन, त्यो सामान राख्छन्, सबै कुरा गर्छन्, अनि गर्छन्, नाम लेख्छन्,
नाम जोराउने छैतीमा हो?
नाम जोराउँछन्।
नाम जोराउने अनि पूजाआजा गर्ने।
पुरा त अनि त्यही हो।
ए खास अब छैती छैती भन्छन्, तर खास छैतीमा के हुन्छ भन्ने कुरा धेरै कमलाई थाहा छ क्या।
त्यो नाम कुन आउँछ कसो जुर्छ भन्थ्यो क्या।
बाहुन आएर नाम जोराइ पनि।
नाम जुराउने।
तपाईँले छोराछोरीलाई चाहिँ अब त्यतिखेर पढाउने बेलामा चाहिँ नजिकै स्कुलहरू थिए?
स्कुल थियो त्यतिखेर त।
बनिसकेको थियो?
स्कुल आएको थियो।
सबै स्कुलहरू नजिक नजिकै आइसकेको ए भनेपछि अनि छोराछोरीलाई पढाउनु पर्छ भनेर मनमा कसरी आयो आमा?
अलि अलि आएको थियो स्कुल। आएको गएर क्या त यो नि पढेको, यो अझ रामपुरबाट पढेको।
रामपुरबाट पढेको, रामपुर लगेर पढाएको।
पढेको हो। पपुलिया गयो, रामपुर गयो।
त्यतिखेर त बच्चा बच्चीलाई पढाउने चलन कमै हुन्थ्यो नि त।
यहाँ त पढेका हुन्।
सब।
ठुली छोरीले पढ्न पाएन, भाइ भयो है, उसले अरू त पढेका हुन्।
ए भनेपछि ठुली छोरी बाहेक अरूले चाहिँ सबैले पढाउने।
अरूले पढेका हुन्।
अनि त्यतिखेर तपाईँको त्यतिखेर अब खेतीपाती त भन्नुभयो, अरू आम्दानीको स्रोतहरू के के हुन्थ्यो आमा त्यतिखेर मान्छेहरूको?
त्यही खेतीबाली हुन्थ्यो धेरैले। यो बाहिर गयो बाहिर जान्थे, नजाने खेतीबाली नै हुन्थ्यो।
अनि बाहिर भनेको कि इन्डियातिर जान्थ्यो आमा?
इन्डियातिर जाने कोही कोही कतै जाने अरू इन्डिया जान्थ्यो धेरै।
किनभने त्यतिखेर त अरबतिर जाने चलन थिएन,
इन्डिया जान्थे,
इन्डिया जान्थे काम गर्नलाई मान्छेहरू प्रायः जसो होइन। कि खेतीपाती भयो आम्दानी, कि इन्डिया गएर कमाउने।
त्यही हो।
ए अनि जस्तै त्यो त्यत्रो धेरै धेरै धान यताउता सबै हुँदाखेरि अनि सबै खाएर त सकिँदैन, बेचेर आम्दानी गर्ने भन्नुहुन्थ्यो। ती सबै कुराहरू लिनलाई व्यापारीहरू घरै आएर लैजान्थे कि तपाईँहरू घरै आउँथे?
धान लिन घरै आउँथे, गहुँ लिन घरै आउँथे।
व्यापारीहरू घरै आएर लैजान्थे सबै चिज।
धान कुटेर बेच्ने हुन्थ्यो के अरे, धान लिन तिनीहरू आउँथे।
अनि धान चामल बेच्ने चलन थियो कि थिएन आमा त्यतिखेर?
हामीले चामल बेच्यौँ, धान बेच्यौँ।
धानै बेच्नुहुन्थ्यो। ए
धान कसले कुटेर बेच्ने र
अनि धान कुट्ने त्यतिखेर मेसिन हुन्थ्यो, ढेकीमै कुट्थे आमा?
अब कहाँ कुट्थ्यो, हामीले घर ढिकाइ कुट्थ्यौँ के अरे, लानले पनि ढिकाइ कुट्ने उनीहरूले क्या
घरमा?
हामीले ढिकै त्यहाँ कुट्थ्यौँ।
ए घरमा ढेकीमै कुट्ने चलन थियो। अनि त्यतिखेर तपाईँलाई केही सम्झना छ आमा, त्यतिखेर तपाईँ धान कति रुपियाँ मन अथवा कति रुपियाँ पाथी बिक्थ्यो?
300 के 3 रुपियाँ पाथी धान।
3 रुपियाँ पाथी धान।
धान सस्तो थियो।
ए 3 रुपियाँ पाथीमा धान फलाफल पाइन्थ्यो।
पाइन्थ्यो धान।
ए अनि घिउ कतिखेर कतिमा पाइन्थ्यो आमा त्यतिखेर तपाईँहरूको पालामा?
घिउहरू 6 रुपियाँ मानो।
6 रुपियाँ मानो। त्यतिखेर त टिनमा राखेर बेच्ने चलन हुन्थ्यो, टिन 1 टिन 2 टिन हुन्थ्यो।
हामीले टिनमा बेच्ने चलन होइन, माना बेच्ने।
माना बेच्ने, 6 रुपियाँ माना बेच्नुहुन्थ्यो तपाईँहरूले। घिउ टन्नै हुन्थ्यो घरमा?
भैँसी पालिन्थ्यो के अरे, घिउ त हुन्थ्यो।
कतिवटा भैँसीमा पाल्नुभयो आमा?
दुईवटा दुईवटा भैँसी, दुईवटा हल गोरु हुन्थ्यो घर।
दुईवटा। अनि त्यतिखेरको जमानामा एउटा लैनो भैँसीले कति जति पर्थ्यो आमा?
खै कति पऱ्यो, 700 पऱ्यो एउटा भैँसीलाई, 700।
700। त्यतिखेरको जमानामा 700 पर्थ्यो। भनेपछि अहिले त 700 भनेको त अहिले 7 लाख बराबर हो। त्यतिखेरको 700 भनेको त होइन।
भेडा पालिन्थ्यो, भेडा हुन्थ्यो घर। भेडा
भेडा, ओ भेडाको कुरा। अनि भेडा कति जतिसम्म पाल्नुहुन्थ्यो तपाईँहरू त्यतिखेर?
भेडा 25वटा भेडा थिए। यदि केटो थियो एउटा, केटो पालेको थियौँ।
ए उसलाई।
केटो हेर्न जान्थ्यो।
अनि त्यो भेडा बेच्नलाई
थुमा बेच्ने,
ए थुमा थुमा बेच्ने।
थुमा हुन्छ नि, थुमा बेच्ने। थुमा बेच्ने हो।
ए अनि त्यो बेच्न किन्ने मान्छे घरै आउँथे?
आउँथ्यो, खोज्दै आउँथे। त्यो थुमा त पुजारीले लाने हुन्, घरै आउँथे।
अँ। खास थुमा भने के चाहिँ हो आमा? के कस्तो भेडालाई थुमा भन्छन्?
त्यो छोरो हो नि, केटो, केटो भेडा थुमो।
केटा केटो भेडा। त्यसलाई चाहिँ थुमा, त्यो पूजा गर्नलाई त्यसलाई जान्छन् मान्छेहरू। त्यो भेडा बाख्रा पाल्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले के दिनु पर्थ्यो आमा, त्यो उ गर्ने मान्छेलाई, हेर्ने मान्छेहरूलाई?
हामीले घर बस्ने, तैँ खाने तैँ बस्ने थियो त्यो केटो।
ए खाना लाउन खान दिने, अनि त्यसपछि उसले हेरिदिने।
त्यसलाई लाउन खान दिने, उसलाई के चाहिन्छ त्यो दिने। उसो आमा बाबु आयो भने दुई चार पैसा दिने, त्यही थियो।
भनेपछि तँलाई महिनावारी यति दिने भन्ने हुन्थेन, उसलाई खाना बस्न दिने अनि हेर्ने चलन त्यस्तो।
थिएन, त्यही हो। पहिला जमाना राम्रो थियो कर, अहिले महँगी छ कर।
पहिलाको चलन र अहिलेको चलन आमालाई अहिलेको चलन राम्रो लाग्छ कि पहिलाको राम्रो लाग्छ आमा?
होइन, घर अहिले त अब पहिला राम्रो थियो, अहिले त जे नि महँगै छ।
अहिले त जे कुरा पनि पैसा नभई हुँदैन।
म पैसा नभए हुँदैन। हामीले त्यो धान ताइराख्थ्यौँ, तिनले भात खान्थे जान्थे दमेराले। अहिले 600 700 800 भन्छन् दमेरालाई, त्यस्तो छ अहिले।
अहिले त धेरै कुरा महँगो भयो। आमालाई अहिलेको चलनमा मन नपर्ने चलन चाहिँ के हो आमा? केही छ त्यस्तो? यो चलनले गर्दाखेरि एकदम गाह्रो भयो, यस्तोले गर्दाखेरि अलिकति पहिलाको चलन यो राम्रो थियो, यो चलन चाहिँ।
खै कुन चलन हो, कुन चलन भनौँ अब खै म।
ठिकै छ। अनि आमा यहाँ छोरालाई क्यानाडा पठाउने बेलामा नि आमा, अब आफ्नो छोरोलाई आफूभन्दा टाढा राख्नु कसलाई मनपर्छ र, होइन? त्यतिखेर तपाईँलाई छोरो विदेश जानु लाग्छ भन्दा खुसी लाग्यो कि छोरो टाढा हुनु लाग्यो भन्ने दुखी लाग्यो आमा?
के खुसी लाग्दो टाढा हिँड्दाखेरि?
आमालाई खुसी लाग्दैन थियो।
खुसी लाग्दैन थियो नि पहिला त।
छोरो विदेश जानु लाग्छ राम्रै गर्ला भन्ने त्यस्तो सोचाइ आउँथ्यो कि आउँथेन?
होइन, छोरो किन जाने, आफ्नो घर यस्तो छ, त्यही कमाएर खाने हुन्थ्यो नि, मलाई त लाग्थ्यो मलाई त।
नगइदिए हुन्थ्यो भन्ने लाग्थ्यो।
गइदियो नि त भन्थ्यो।
अनि आमा अहिले थुप्रै यहाँ क्यानाडा आउनु भएको छ आमा छोरालाई भेट्न, अनि अरू देशहरू पनि थुप्रै देश घुम्नुभयो। कुन कुन देश घुम्नु भएको छ आमा अहिलेसम्म? तपाईँ 4-5 वटा डेनमार्क जानुभयो भन्नुभयो, अनि अब क्यानाडा पनि आउनुभयो, अब अमेरिका पनि जानुभयो तपाईँ, होइन? अरू स्विजरल्यान्डतिर पनि कता कता जानुभएको छ होइन?
स्विजरल्यान्ड घुम्यो, नर्वे घुमियो, स्विडेन गइयो।
भनेपछि त आमा धेरै देशहरू घुम्नु भएको छ। यी सबै घुमेका देशहरूमध्येमा आमालाई कुन चाहिँ देशमा अलिक राम्रो लागेको थियो आमा तपाईँलाई?
डेनमार्क राम्रो जग्गा छ। डेनमार्कमा दाँतै घुम्दा राम्रो छ क्या डेनमार्कमा।
ए, डेनमार्क राम्रो लाग्यो आमालाई।
म गएका नि गएछु, गएका नि गएछु, वहाँ राम्रो।
गएका चाहिँ पनि जानुभएको छ?
त्यो त इन्डिया भयो नि,
त्यो त इन्डिया भयो, त्यो धर्म कर्म गर्ने ठाउँ भयो, धर्म कर्म गर्ने ठाउँ भयो, विदेशतिर कुरा गरेको।
धर्म राम्रो, त्यहाँ नि गएछु।
मलाई स्विजरल्यान्ड कस्तो लागेको थियो आमा त्यहाँ जाँदाखेरि?
सोह्र राम्रो छ,
राम्रो छ, पहाड हो फेरि नेपाल जस्तै हो, हिमाल हो।
पहाड हो। हामी बिहान 7 बजे पनि राम्रो भयो, 7 बेलुका 10 बजे आएको घुमेर, त्यो डाँडा घुमेर।
ए भनेपछि त्यहाँ पनि घुम्नुभयो। आमाले त धेरै धेरै देशहरू घुमिसक्नुभयो। आमा कहाँ जानुभयो अरे आमा?
नर्वे नि गएँ, नर्वे नर्वे नि गएको थियो।
नर्वे पनि जानुभयो। नर्वेमा त घाम अस्ताउँदैन भन्छन् नि आमा।
घाम त देखिएन आफूले, आज बिहान गइयो भोलिपल्ट आइयो नर्वे।
हो? कुन कुनै ठाउँमा त्यस्तो छ नर्वेको।
होला।
अनि आमालाई जस्तै यति धेरै देशहरू घुम्नुभयो, पहिला पहिला चाहिँ यी देशहरू घुम्नुभन्दा पहिला यहाँ नेपालभन्दा बाहिर गइएला यस्तो देखिएला भन्ने कहिले त्यस्तो सोच आएको थियो आमा मनमा?
आएको थिएन, आएको थिएन, आएको थिएन।
आएको थिएन है, तर पनि घुमियो।
घुमियो, घुम त घुमियो।
अहिले तपाईँ अमेरिका गएर माइलो छोरालाई भेटेर आउनुभयो होइन यहाँ क्यानाडा?
अहिले छोरो हुन्छ, फेरि बाल्टी नाति छ, छोरीको छोरो छ, त्यहाँ पनि गएँ।
त्यहाँ पनि जानु कति दिन बस्नुभयो त्यहाँ?
त्यहाँ आएर कति दिन बसेँ, 1 महिना बढी बसियो त्यहाँतिर, दुईतिर हरेर।
होइन, दुई तिन दिन।
बिरामी भएँ म, बाल्टी बोलो गएछिन्, अनि हस्पिटल बसेँ, 9 दिनसम्म हस्पिटल बसियो।
हजुर। ए, हस्पिटल बस्नुपर्ने भयो।
त्यही भएर अहिले चाँडै जाँ, न त 6 महिनामा भिसा थियो मेरो।
6 महिनाको लागि आउनु भएको, अब बिरामी भएपछि छिटो जाने खोज्दै हुनुहुन्छ।
बिरामी भयो, फेरि फेरि छोराहरूलाई फेरि पिर पर्छ, म घर जान्छु नेपाल जान्छु भनेर आँटेको मैले।
अनि आमा जस्तै यहाँ छोराछोरीहरूलाई देख्नुभयो, भेट्नुभयो, सबै अन्त अन्त पनि देश घुम्नु भएको छ। जस्तै नेपालमा बस्दाखेरि विदेशमा गएपछि त सुख छ, आनन्द छ, त्यहाँ गएपछि त धेरै कुरा राम्रो हुन्छ भन्छन् नि आमा। तपाईँले त आफैले भोग्नुभयो, आफ्नै आँखाले देख्नुभयो। नेपालमा सोचे जस्तै रहेछ कि अलिक फरक रहेछ आमा विदेश?
होइन, यहाँ गाह्रो भयो नि। नेपालमा त आज बस्छ भने पाइयो, आज यता उता हिँड्छ भने पाइयो, यहाँ पाइएन, यहाँ छैन नि।
यहाँ सुख शान्ति उहाँभन्दा यहाँ छैन।
यहाँ त्यही कमाइ मात्र हो यहाँ, नत्र त छैन।
भनेपछि बस्नलाई त उहीँ ठिक छ।
हो ठिक छ अब अन्त।
मान्छे चाहिँ विदेश भन्दै हाम फाल्दै आउँछन्, यहाँ आएर तपाईँले आफ्नै आँखाले देख्नुभयो कस्तो रहेछ विदेश, मान्छेहरू कसरी बसेका रहेछन्, खाना बस्नको सुविधा त छ तर अरू काम कसरी गर्नु पर्दो रहेछ भनेर।
होइन, काम त कडा हो नि यहाँ,
नेपालमा जस्तो चाहिँ छैन।
छैन।
नेपालमा आज सक्दिनँ भनेर बस्न पाइयो, आज यहाँ जान्छु भनेर पाइयो, बिदा लिन पाइयो क्या, यहाँ पाइएन यसरी।
यहाँ त घन्टा घन्टाको हिसाबले काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
त्यो कुराले गर्दाखेरि यहाँभन्दा नेपालै राम्रो लाग्छ आमालाई।
मलाई त नेपाल राम्रो लाग्छ। अब
अनि छोरा, तपाईँको दुईटा छोरा यता विदेशतिर हुनुहुन्छ, तपाईँ यहाँ आएर घुम्नु पनि भयो, बस्नु पनि भयो, यहाँ छोराछोरीले राम्रै गरेछन् देख्नुभयो आफ्नै आँखाले पनि, तर टाढा भएर बस्दाखेरि के कुराले पिरोल्दो रहेछ आमा?
के भयो कसो भयो जस्तो हुन्छ रहेछ मनलाई, आफ्नो मनलाई। त्यही हो, आमाको मन त हो।
चाहिँ नहुँदो रहेछ। आफ्नो छेउमै भयो जस्तो नहुँदो रहेछ, टाढै टाढै भए पनि होइन, राम्रै गरे पनि।
हुँदैन हुँदैन। ठुलो छोरो वहीँ घर छ, नेपाल छ, उसले पढाउँथ्यो, ऊ त्यहाँ पसल पनि छ, किनारा पसल छ, बुहारी बस्छिन्। अहिले पिन्सिल पाकेर निक्ल्यो छोरो,
ए, भनेपछि एउटा छोरा साथमै हुनुहुन्छ।
एउटा साथमै छ।
अनि अरू छोरा पनि साथमै भइदिए हुन्थ्यो जस्तो लाग्छ होला नि आमालाई होइन?
अहिले त दसैँ भने चाहिँ मैले के अरे छोराहरू आएको टिको लाउने हो, मलाई यो त जान्छु भनेछ, अब माइलो के गर्छ, यो दसैँ जान्छु भनेछ।
ए, दसैँमा जान्छु भन्नुभएको छ।
अहिले बुहारी लिएर जान्छ, दसैँ यो जान्छ।
ए, भनेपछि दसैँमा भेट हुनेछ सबैजना।
माइलालाई त्यही भन्छु क्या, माइलाले के गर्छ,
अनि तपाईँको छोराछोरी टाढा भएपछि सबैको बाबुआमाको समस्या, अहिलेको समस्या भनेको छोराछोरी टाढा भएपछि चाहिएको बेलामा तुरुन्तै आउन सक्दैनन्, आफू बिरामी भएको बेलामा भेट्न जान सक्दैनन् होइन, उनीहरूको पनि आफ्नो काम होला, काम गर्नु पर्यो।
सक्दैन सक्दैन नि,
त्यस्ता कुराले आमा बाबुहरू धेरै चिन्तित हुन्छन् भन्छन् नि आमा आजभोलि।
हुन्छ नि, हुन्छ नि त हुन्छ।
बुढेसकालमा चाहिँ बच्चा बच्ची टाढा हुँदाखेरि
बाबुआमा चाहिने, छोराछोरी चाहिने,
छोराछोरी चाहिने।
बुढेसकालमा छोराछोरी चाहिने,
बुढेसकालमा सकेसम्म छोराछोरी टाढा नभइदिए हुन्थ्यो भन्ने सबै बाबुआमाको इच्छा नै हो, त्यो हुन्छ नै।
त्यही हो।
तर अहिलेको चलन कस्तो भयो भने घरमा कुनै एउटा छोराछोरी अथवा छोरी अथवा छोरा बाहिर गएको छैन भने त मान्छे नगन्ने त्यस्तो समाज भयो आमा आजभोलि अब।
त्यही भयो होला नि, त्यही भएर हिँडेका हुन् नि, त्यही भन्नु परेन।
किनभने मान्छेले गाउँघरमा के कुरा गर्न थाल्यो भने मेरो छोरो अस्ट्रेलिया छ, मेरो छोरो क्यानाडा छ भन्दाखेरि ठुलो मान्छे भइने होइन, समाजमा प्रतिष्ठा बढ्ने, सम्मान बढ्ने, त्यस्तो खालको समाज भयो क्या आमा हाम्रो।
त्यही हो, त्यही हुन्छ, त्यही भन्छ मलाई भने त त भाग्यमानी रहेछ, जहाँ त्यहाँ घुम्नु पाइस् भन्छन् म नेपालमा मलाई।
त्यही त, अब भाग्यमानी रहेछ भन्छन्, तर छोरा टाढा भएर बसेको पीडा कसले बुझ्छ
हो त नि, त्यो कुरा कसले बुझ्छ र, बुझ्दैन।
होइन र? तपाईँ यहाँ आउनुभयो, भेट्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर छोरा टाढा बसे र आफूलाई आमालाई कति पीडा हुन्छ भन्ने कुरा त तिनीहरूले भाग्यमानी मात्रै भएर त भएन, त्यो कुरा त यिनीहरूले बुझ्दैनन्, त्यो कुरा त उनीहरूलाई थाहा हुँदैन।
भएन। जसै नि आमालाई पीडा हुन्छ, बाउलाई पनि आमालाई पीडा हुन्छ।
हो। आमालाई बढी त्यस्तो कुराको धेरै चिन्ता हुन्छ आमालाई। आमालाई यहाँ क्यानाडामा के कुरा अलि राम्रो लागेको आमा? क्यानाडा घुम्नुभयो, यताउता पनि देख्नुभयो।
अब घुमे के अरे, अब त्यहाँ राधा कृष्ण मन्दिरमा लैदियो, देखियो, अहिले उता घुमियो हिजो, राम्रै छ।
हिजो टोरन्टोतिर घुम्नुभयो।
टोरन्टो गयो हिजो।
यहाँ चाहिँ चित्त नबुझेको कुरा के हो आमालाई खास?
अरू त ठिकै मान्छु म त।
हो, ठिकै मान्नुभयो सबै कुरा।
अब त्यही त हो, हामीले देख्ने त्यही हो के अरे,
तपाईँले सट्ट सर हेर्दाखेरि ठिकै राम्रै खाएकै छन्, बसेकै छन्, घुमेकै छन्, राम्रै देखिएको छ।
त्यही हो। काम गर्न पर्ने, यिनीहरू फुर्सद नपाउने
कतिका आमा बुवाहरू जस्तै नेपालबाट यहाँ भेट्न छोराछोरीलाई भेट्न आउँदाखेरि अब घरमा दिनभरि एक्लै बस्नुपर्ने, अब आमा छोरा बुहारी काममा जानु पर्यो, नाति नातिनी स्कुल जानु पर्यो, आमा बुवा चाहिँ घरमा एक्लै दिनभरि दिन कटाउन गाह्रो हुने, नेपालमा जस्तो चाहिँ अब भेटघाट छैन, कसैसित चिनजान छैन, अब बोली भाषी मिल्दैन, त्यो कुराले गर्दाखेरि आमा बुवाहरू यहाँ आउनलाई अलिक गाह्रो मान्छन् भन्छन् नि आमा, त्यो कुरा सत्य हो?
होला पनि।
तपाईँले त्यस्तो अनुभव भयो?
मलाई त अब यहाँ आएपछि बुहारी घरै बसिराखे, ऊ अमेरिका हुँदा छोरो भएर बस्यो,
ए, उहाँ आउँदाखेरि छोरो भएर बस्नुभयो, यहाँ बुहारी, तपाईँलाई त्यस्तो एक्लोपन फिल महसुस भएन?
परेन भएन।
किनभने धेरै जसो आमा बाबाहरूको गुनासो त्यही हुन्छ क्या।
त्यो हुन्छ अरे, एक्लै बस्ने, बाहिर हिँड्न नपाउने त्यो हुन्छ भन्छन्, तर मलाई भयो छैन बाबा।
त्यो
त्यो
तपाईँ भाग्यमानी हुनु रहेछ, त्यसै होइन तपाईँलाई भाग्यमानी भनेको।
आज नातिनीहरू छन्, दुईटी नाति हिजो आज नातिनीहरू बसिया छन्।
भनेपछि तपाईँको भाग्य चाहिँ राम्रै रहेछ, सबैतिर सेवा पाउनु भएको छ।
खोइ त्यही भन्नु पर्यो नि।
अनि तपाईँलाई जस्तै यहाँ आउँदाखेरि आमा बुहारी छोराछोरीले एकदम मालिस गरिदिने, हातखुट्टा गरिदिने सबै गर्छन् होइन?
गर्छन् गर्छन्।
गर्छन्, सबै गर्छन्। यस्तो राम्रो सुविधा सबै कुरो सेवा गरेछन् र आमालाई अलिक धेरै बसौँ जस्तो लागेन?
भयो नि त भनेको, यही भनेको नि मैले। बिरामी भएँ म, 6 महिनाको भिसा छ मेरो, पछि आउनु दसैँमा जाने भनेको मैले। बिरामी भएँ, बिरामी भएपछि यी छोराछोरीलाई पिर पर्छ, फेरि फेरि बिरामी भयो भन्ने। त्यो म जान्छु भनेको मैले कारण त हो क्या।
ए, भनेपछि छोराछोरीको त्यत्रो चिन्ता छ, म बिरामी हुनुभन्दा छोराछोरीलाई बढी चिन्ता छ, उनीहरूलाई गाह्रो हुन्छ भन्ने।
त्यही हो क्या मलाई।
नत्र भने बस्न चाहिँ मन थियो।
यही फेरि बिरामी भइहालेँ, फेरि बिरामी भएँ भन्ने हुन्, यिनीहरूलाई गाह्रो हुन्छ नि, कामहरू नगई हुँदैन, काम गर्नु पर्यो भनेर अब म यहाँ देखेँ भयो बाबु जान्छु भने मैले।
ए, अब फेरि अलिक सन्चो भयो भने आउने विचार छ कि छैन आमाको?
खोइ अब आउन सक्दिनँ होला बाबु, अब उमेर छैन,
हो, टाढै हुनुहुन्छ आमा अहिले पनि?
टाठै भयो भने उमेर अलि सकिएछ नि बाबु।
उमेरसँग त कसैको केही लाग्दैन आमा, जे होस् अहिलेसम्म तपाईँ स्वस्थै राम्रै टाठै हुनुहुन्छ।
हो त नि,
अब अलि
अहिलेसम्म त ठिकै छु, भोलि के हुन्छ कसलाई थाहा छ र,
भोलि कुरो त कसैले थाहा छैन, कसैले जानेको छैन, कसैले जानेको छैन।
कसलाई के थाहा छ र।
क्यानाडामा आइसकेपछि छोराछोरी टाढा हुँदाखेरि र सँगै बस्दाखेरिको चाहिँ कस्तो खालको महसुस हुँदो रहेछ आमा?
सँगै बसेर राम्रो लाग्यो र, बस्ने बस्ने खाना सँगै बस्ने राम्रो भएन। तर छन् त उहाँ छोरो छ, बुहारी छ, छोरी छन्, तर यहाँकालाई देखिँदो रहेछ, टाढाकालाई देखिँदो रहेछ,
हो, नजिकका भएकालाई चाहिँ नजिकै छन् भन्ने हुँदो रहेछ होइन?
हुँदो रहेछ, टाढाका देखिने
टाढाकाले चाहिँ के गरे होलान्, के खाए होलान्, कसरी बसे होलान्, के गरे होलान्।
कसो होला त्यो हुँदो रहेछ।
अब अलिकति सन्तोष हुन्छ होला आमालाई, अब आफ्नै आँखाले देखेर जानुभयो कसरी बसेका रहेछन्, के गरेर रहेछन् भनेर होइन?
हो त देखेर गएँ नि।
अब जति पहिला चाहिँ के होला भन्ने थियो नि त आमालाई, त्यो चाहिँ अब
माइलो छोरो 10 वर्षमा गएको घर,
10 वर्षमा। अनि
घर गयो, घर गएपछि आमालाई मुत्न ल जहाँ भानिजको बिहा खायो, छोरीको छोराको बिहा थियो, बिहा खाएर आएको हो।
जस्तै आमालाई एउटा कुरा सोध्न मन लाग्यो कि जस्तै तपाईँको माइलो छोरो 10 वर्षमा जानु गयो भन्नुभयो, मान्छे विदेश गएपछि हरायो, उतै हरायो, घरको माया मार्यो, सबै आफ्नो परिवारलाई बिर्स्यो, समाज बिर्स्यो, सबै भन्दा रहेछन्। यहाँ आमाले देख्नुभयो 10-10 वर्षमा 12-12 वर्षमा किन जान नसक्ने रहेछन् आमा, के लाग्छ?
अब के भएर गएन, तर फोन त भइरहेको थियो, फोनमा त बोलिन्थ्यो, तर ऊ घर गएन, अब के कारणले भएन,
किनभने प्रायः जसो विदेश आउनेहरूको 10-12 वर्षपछि गए अथवा 8-9 वर्षपछि गए, त्यो बाध्यता त्यस्तो पनि छ प्रायः जसो, प्रायः त्यस्तै नै हुन्छ कि।
त्यो बाध्यता पऱ्यो होला नि त्यो त।
म पनि अब पहिलोपटक जाँदाखेरि 3 वर्षमा गएँ र पछि जाँदाखेरि 8-9 वर्षमा गएँ होइन।
हो त हो, त्यस्तै हुँदो रहेछ।
तर तपाईँले त आफ्नो मनले चाहिँ देखेको चाहिँ यिनीहरू चाहिँ यस्तो कारणले गर्दाखेरि आउन नसक्ने रहेछन् भन्ने केही देख्नु भएको छ?
त्यो देखिनँ मैले बाबु, तर फोनमा बोलिन्थ्यो, यो गएको देखिएन, गएन, 10 वर्षमा गएको।
देख्नु भएन? 10 वर्षमा। अब तपाईँलाई विदेश गएर आइसकेपछि सबै गरिसकेपछि अब यो ठाउँ घुम्न पाए हुन्थ्यो भन्ने त्यस्तै केही छ आमा मनमा?
अब छैन। अब
यो काम गर्न पाए हुन्थ्यो, अझै बुढेसकालमा यति बाँकी छ, मेरो मनमा घिटघिट छ भन्ने केही छ?
अब यिनीहरू गयो दसैँ टिको लाउनु मलाई त्यति हो।
दसैँमा टिका लाउन आइदियो भने खुसी।
तर डेनमार्कमा त लगाएको, यसले टिको यही फेरि माइलाले टिको लगाएको छैन।
अनि छोराहरू विदेश आएपछि एकचोटि पनि घर बसेर टिका लाउनु पाउनु भएको छैन, त्यही त सबभन्दा ठुलो पीडा आमा बाउलाई।
मलाई त्यही छ अहिले क्या, यो दुईवटा गरेर टिको लगाइदियो हुँदो भने तिनवटा दाजुभाइ बसेर टिको लगाइदियो हुन्थ्यो भन्ने छ मलाई।
सबभन्दा आमाको एउटा चाहिँ इच्छा चाहिँ त्यो छ,
त्यही छ मेरो एउटा इच्छा।
यो वर्ष चाहिँ। अनि कुनै त्यस्तो तीर्थ व्रत अझै कतै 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 यस्तो जानु पाए हुन्थ्यो भन्ने केही छ र आमा?
त्यसोबाट गएँ बाबु, जहाँ तहीँ चौरिन सर्न गएँ, पञ्चासे गएँ, भलाम गएँ, जहाँ तहीँ गएछु।
भनेपछि तीर्थ व्रत पनि मैले यति भयो मलाई पुग्यो भन्ने छ।
काठमाडौँ गएँ, जहाँ तहीँ गएछु,
ए, घुम्नुभयो सबै ठाउँ, तीर्थ व्रत पनि घुम्नुभयो, देश पनि घुम्नुभयो, सबै गर्नुभयो।
घुमेछु।
अनि आमालाई जस्तै मैले अब कति कुराहरू आमालाई सोध्न छुटाएँ होला, कति कुरा अब मैले सोध्न बिर्सेँ होला।
यो कुरा अझै मैले भन्न पाए हुन्थ्यो गफ गरेको बेलामा, मैले यो कुरो अझै भन्न मन थियो, यो कुरो सोधिएन यसले भन्ने केही छ आमा?
छैन बाबु, छैन। सोध्ने यही हो, अरू के छ र?
त्यही त, अझै मैले यो कुरो भन्न खोजेको थिएँ, त्यो कुरो आएन भन्ने केही छ र?
होइन, सोध्ने यही हो। बाबुलाई कस्तो लाग्छ, मलाई यही हो सोध्ने कुरा।
त्यही त, मैले त आमाको यो अब पुरानो जमानाको कुरा कस्तो थियो, के थियो, अनि यहाँ आएपछि आमाले कस्तो खालको अनुभव गर्नुभयो, के गर्नुभयो, त्यही विषयमा आमासित कुरा गर्न मन थियो, आमासित कुरा गरेँ। अनि अब आमा घर जाँदै हुनुहुन्छ, अब छिट्टै, अब अर्को हप्ता सायद जाँदै हुनुहुन्छ होइन। अब आमालाई चाहिँ शुभ यात्रा भन्न चाहन्छु। आमा चाहिँ राम्रोसँग घर जानको लागि शुभ यात्रा आमालाई। र आमा यहाँसम्म आइदिनु भयो, तपाईँका आफ्ना अनुभवहरू सुनाइदिनु भयो, आमालाई धेरै धेरै धन्यवाद।
मलाई बाबुले भन्नु धन्यवाद छ।
ल, आमालाई पनि धेरै धन्यवाद आफ्नो धेरै कुराहरू सुनाइदिनु भएकोमा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण कुमारी गौतम। उहाँसँग मैले आफ्नो जीवनको अनुभवमा उहाँले भोगेका कुराहरू र उहाँले पहिले पहिलेका कुराहरू, चलन कस्तो थियो, के थियो भन्ने विषयमा उहाँसँग मैले कुराकानी गरेँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमलाई सुझाव अनि सल्लाह दिन नबिर्सनुहोला। अनि त्यसै गरी कार्यक्रममा यो कुरा चौतारी युट्युब च्यानललाई सब्सक्राइब अनि सेयर गर्न पनि नबिर्सनुहोला। फेरि अर्को कार्यक्रममा फेरि भेट हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।
नमस्कार।